आदरणीय दर्शकवृन्द, आज शुक्रबार। आज शुक्रबार अथवा शुक्रबार जन्मेका जातकको स्वभाव कस्तो हुन्छ त? यिनीहरूले कुन क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाउँछन् त? यिनीहरूको प्रेम जीवन कस्तो हुन्छ? यिनीहरूको वैवाहिक जीवन कस्तो हुन्छ? आज सम्पूर्ण कुराको जानकारी लिएर हामी आएका छौँ र आजको पञ्चाङ्ग र राशिफल पनि रहेको छ। यो कार्यक्रमलाई पुरै हेरेर सुनेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको हाम्रो कार्यक्रमको पहिलो हरफ अन्तर्गत शुक्रबार जन्मेका जातकको स्वभावहरू। शुक्रबारको स्वामी ग्रह शुक्र भएकाले यिनका स्वभावमा कोमलता, सौन्दर्य, प्रेम, प्रेम भावना र कलात्मकता प्रबल पाइन्छ। यिनीहरू आकर्षक, सामाजिक र मिठो बोली भएका हुन्छन्। मनकारी, सहयोगी र रमणीय स्वभावका कारण मानिसहरू यिनीहरूप्रति आकर्षित हुन्छन्। यिनीहरूको राम्रो पक्ष चाहिँ के हो त? यिनीहरू सौन्दर्य प्रेमी हुन्छन् र सफा सुग्घरमा ज्यादै ध्यान दिने खालका हुन्छन्। कला, सङ्गीत, अभिनय वा डिजाइन जस्ता क्षेत्रमा असाधारण क्षमता, प्रेम र सम्बन्धमा वफादार, परोपकारी र दिलदार हुन्छन्। आर्थिक अवसर राम्रोसँग चिन्न सक्ने क्षमता पनि शुक्रबार जन्मेका जातकहरूसँग रहन्छ। यिनीहरूको नराम्रो पक्ष चाहिँ के हुन्छ त? यिनीहरूको विलासी जीवनमा रुचि राख्छन्, खर्च धेरै गर्ने खालका हुन्छन्। कहिलेकाहीँ बढी भावुक वा अहङ्कारले यिनीहरूको सम्बन्धमा दूरी बढ्न सक्छ। प्रेममा धेरै आश्रित हुने बानी, आराम प्रेमी भएकाले कडा मेहनतबाट बच्न खोज्ने प्रवृत्ति, लज्जाशीलता वा आत्मविश्वासको कमी देखिन सक्छ। अब यिनीहरूको पढाइ चाहिँ के कस्ता क्षेत्रमा हुन्छ त? यिनीहरू कलात्मक, साहित्यिक वा सौन्दर्य सम्बन्धी विषयमा राम्रो सफलता मिल्छ। होटल व्यवस्थापन, फेसन, इन्टेरियर डिजाइन, सङ्गीत, चलचित्र, पत्रकारिता, मनोविज्ञान, भाषा, कानुन वा ब्युटी क्षेत्र यिनीहरूका लागि उपयुक्त हुन्छन्। यिनीहरूको विदेश योजना कस्तो हुन्छ त? शुक्र प्रभावले विदेशमा पनि राम्रो साजसज्जा, लग्जरी, व्यापार वा सौन्दर्य सम्बन्धी क्षेत्रबाट सफलता दिलाउने सम्भावना हुन्छ। विशेष गरी युरोप वा सुन्दरता जीवनशैली अपनाउने देशहरूमा यिनीहरूको आकर्षण हुन्छ र त्यो क्षेत्रमा सफल पनि हुन्छन्। अब यिनीहरूले कस्ता क्षेत्रमा लगानी गर्नुपर्छ त? यिनीहरूको सेयर बजार, सौन्दर्य सम्बन्धी व्यापार, गहना, फेसन, रियल इस्टेट, होटल र ग्याजेट्समा लगानी लाभदायक हुन सक्छ। तर विलासिता र भावनामा बगेर लगानी नगर्नु उपयुक्त हुन्छ। शुक्रबार जन्मिने जातकलाई के कस्ता रोगका खतरा हुन्छन् त? प्रजनन अङ्ग, छाला, टाउको दुख्ने, मूत्र समस्याहरू, मधुमेह, हर्मोन असन्तुलन, गुप्त रोग, थाइराइड, टन्सिल वा गर्भाशय सम्बन्धीको समस्या हुन सक्ने सम्भावना हुन्छ। मिठाईको अत्याधिक सेवन वा आरामप्रतिको आकर्षणले मोटोपन पनि आउन सक्छ। शुक्रबार जन्मिने जातकको प्रेम जीवन कस्तो हुन्छ त? शुक्रबार जन्मिने जातकको प्रेम जीवनमा प्रेमप्रति समर्पित हुन्छन्, वफादार र भावनात्मक रूपमा गहिरा हुन्छन्। सम्बन्धमा प्रेम, सौन्दर्य, उपहार आदान प्रदान र चुम्बकीय आकर्षण हुन्छ, तर कहिलेकाहीँ अति भावुकताले पीडा पनि दिन सक्छ। अब शुक्रबार जन्मिने जातकको दाम्पत्य जीवन कस्तो हुन्छ त? शुक्रबार जन्मिने जातकको दाम्पत्य जीवन सजिलै सम्हाल्न सकिने, प्रेमिल र समझदार जीवनसाथी हुन्छन्। शुक्र प्रभावले दाम्पत्य जीवनमा मिठास, ऐश्वर्य र रमाइलोपन ल्याउनेछ। यौन जीवनमा गहिरो आकर्षण र तालमेल हुन्छ, तर ईर्ष्या वा विलासी प्रवृत्तिले कहिलेकाहीँ द्वन्द्व ल्याउन सक्छ, अलिकति अल्छीपन देखिन सक्छ। अब शुक्रबार जन्मिने जातकको यौन क्षमता कस्तो हुन्छ त? शुक्र सम्बन्धित भएकाले यिनीहरू यौन रूपमा आकर्षक र सक्रिय हुन्छन्। प्रेम र यौन दुवैको तालमेल राख्न जान्दछन्, तर कहिलेकाहीँ बढी यौनिक चाहना वा अनावश्यक सम्पर्कको कारण समस्याहरू आउन सक्छ। अब शुक्रबार जन्मिने जातकको लागि विशेष सुझाव के छ त? शुक्रबार जन्मेका व्यक्तिहरूले शुक्रबारका दिन सेतो वा गुलाबी वस्त्र लगाउनु। शुक्र ग्रह शान्तिका लागि ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः मन्त्र जप गर्नु, सुगन्ध र सफा सुग्घर वातावरणमा बस्नु र बाहिर निस्किँदा अत्तरहरूको प्रयोग गर्नु, घरमा फिटकिरीको प्रयोग अधिक गर्नु। आदरणीय दर्शकवृन्द, ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ, त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको चाल बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल जेठ 16 गते शुक्रबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मे 30 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 तछलाथ्व। सिद्धार्थ नाम संवत्सर सूर्य उत्तरायणमा रहिरहेका छन् भने ऋतु ग्रीष्म चलिरहेको छ। ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि राति 1:43 पछि भने पञ्चमी लाग्नेछ। पुनर्वशु नक्षत्र राति 1:55 पछि भने तिष्य लाग्नेछ। गण्ड योग साँझ 5:18 पछि वृद्धि लाग्नेछ। वणिज करण दिउँसो 2:20 पछि भने भद्रा लाग्नेछ। राति 1:43 पछि भने वव लाग्नेछ। चन्द्रमा आज मिथुन राशिमा रहनु भएको छ भने आनन्दादि योग अन्तर्गत आज लुम्ब रहेको छ। आजको दिनमान 13 घण्टा 42 मिनटको हुनेछ भने सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 6:53 हुनेछ। आजको दिन विशेष अन्तर्गत आज भद्राकाल रहेको छ। दिउँसो 2:20 देखि राति 1:43 सम्म। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो मिठो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकको लागि आजको दिन तपाईको नेतृत्व क्षमता र आत्मबलले साथ दिनेछ। विशेष गरी घर जग्गा, कृषि र निर्माण क्षेत्रहरूमा लगानी गर्दा स्थिर लाभ मिल्नेछ भने बैंकिङ, आयुर्वेद र फार्मेसीका क्षेत्रमा लगानी गर्दा पनि फाइदा हुने सम्भावना देखिन्छ। यद्यपि घर परिवारमा केही वाद विवाद र आमाको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। मानसिक तनाव र पुराना रोगहरूको पुनरावृत्ति हुन सक्ने सङ्केत पनि रहेको छ। विलासिता र गोप्य सम्बन्धको आकर्षणले तपाईलाई आर्थिक वृद्धिमा हानि पुर्याउन सक्छ। वैदेशिक लगानीमा सजग रहनु आवश्यक छ। मिठा वचन, धैर्य र विवेकले तपाईलाई आज सफलता दिलाउनेछ। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। तपाईका साथीहरूले तपाईसँग सहयोग माग्ने सम्भावना छ। ज्ञान र शिक्षा क्षेत्रमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्नेछ। साथै पारिवारिक जीवनमा सन्तुलन राखेर समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। यस समय आर्थिक स्थिति सुधार हुनेछ, तर भविष्यका लागि सन्तुलित वित्तीय योजना बनाउनु पर्ने पनि देखिन्छ। मानसिक शान्तिको लागि ध्यान र योग महत्त्वपूर्ण हुनेछ। यस समयमा स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ र मस्तिष्कको शान्तिको लागि समय निकाल्नु पर्ने पनि देखिन्छ, जसको लागि शुक्रदेवको पूजा गर्दा तपाईलाई राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन सोच र योजनामा नयाँ आयाम आउनेछ। कार्यक्षेत्रमा नयाँ योजनाहरू र विचारहरू रचनात्मक रूपमा लागू हुनेछन्। विशेष गरी शिक्षा, मिडिया र सञ्चार क्षेत्रका प्रोजेक्टहरूमा लगानी गर्दा स्थिर लाभ प्राप्त हुनेछ। पारिवारिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। सन्तानसँग मुठभेडकै अवस्था आउन सक्ने स्थिति पनि देखिन्छ। ध्यान दिनु जरुरी छ। स्वास्थ्यमा पनि ध्यान राख्नुपर्ने देखिन्छ। तपाईको आँखा र नाकमा केही समस्याहरू आउन सक्छ। समाधानको लागि तपाईले बुध ग्रहको पूजा र हरिया बोट बिरुवाहरूमा जल अर्पण गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन सृजनात्मक कार्य, कला क्षेत्रमा सफलता मिल्नेछ। साझेदारी व्यवसायमा तपाईको मेहनतको फलस्वरूप राम्रो अवसर प्राप्त हुनेछ। निर्माण र आवश्यक क्षेत्रमा लगानी गर्दा स्थिर लाभ मिल्ने सम्भावना छ। यद्यपि स्वास्थ्य र परिवारसँग सम्बन्धित केही समस्याहरू आउन सक्छ। तपाईलाई निमोनिया अथवा छातीको समस्याहरू देखिन सक्छ, ध्यान दिनुहोस्।
समाधानको लागि तपाईले ओम सोम सोमाय नमः मन्त्र जप गर्दै चन्द्रमाको पूजा उपासनाहरू गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन तपाईको नेतृत्व क्षमता र कार्यक्षेत्रमा मेहनतले नयाँ अवसरहरू उत्पन्न गर्नेछन्। नयाँ प्रोजेक्ट र योजनाहरूमा ध्यान दिनुहोस्, जसबाट तपाईलाई दीर्घकालीन लाभ प्राप्त हुने देखिन्छ, तर कानुनी झमेलाहरू पनि पर्न सक्छ। पारिवारिक जीवनमा सन्तुलन र सहयोगको महत्त्वपूर्ण समय देखिन्छ। कुनै पनि कार्य गर्दा पारिवारिक सरसल्लाहमा गर्नुभयो भने तपाईको दिन शुभ हुनेछ। आफ्नो कार्यस्थलमा प्रगति र विकासका लागि सही रणनीतिहरू बनाउन महत्त्वपूर्ण हुनेछ। यस समयमा तपाईले मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ र पारिवारिक जीवनमा प्रेम र समझदारी राख्नु महत्त्वपूर्ण हुने देखिन्छ। तपाईले आज सूर्यदेवको पूजा गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कन्या राशि हुने जातकको लागि आजको दिन श्रम र समर्पणले कार्यक्षेत्रमा सफलता ल्याउनेछ। आयुर्वेद र स्वास्थ्य क्षेत्रका सेयरमा लगानी गर्दा राम्रो फाइदा मिल्ने देखिन्छ। यस समयमा स्वास्थ्यमा ध्यान दिनु महत्त्वपूर्ण छ र मानसिक शान्तिका लागि ध्यान र योगको अभ्यास गर्न सक्नुहुनेछ। परिवारका सदस्यहरूसँग समय बिताउनु महत्त्वपूर्ण हुनेछ। तपाईका सामाजिक दायित्वहरूलाई पालना गर्दै आफ्नो व्यावसायिक जीवनमा प्रगति गर्ने राम्रो अवसर रहेको छ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन कार्यक्षेत्रमा नयाँ विचार र योजनाहरूको विकास हुनेछ। साझेदारी र व्यापारमा सकारात्मक अवसरहरू आउन सक्छन्। निर्माण र बैंकिङ क्षेत्रमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्ने देखिन्छ। व्यक्तिगत जीवनमा भने केही चुनौतीहरू आउन सक्छन् र सङ्घर्षहरू थपिन सक्छन्, जसलाई सन्तुलन राख्नु महत्त्वपूर्ण हुनेछ। मानसिक शान्तिका लागि ध्यान र विश्रामको अभ्यास गर्नु आवश्यक छ। स्वास्थ्यमा ध्यान दिनु पनि महत्त्वपूर्ण छ, किनभने आज तपाईलाई खुट्टा या हातमा समस्या आउन सक्छ। सवारी साधन चलाउँदाखेरि जोखिम लिएर नचलाउनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन सामाजिक कार्य र सामुदायिक सेवामा तपाईको योगदान महत्त्वपूर्ण हुनेछ। केही सामाजिक सम्मानहरू पनि पाउन सक्नुहुन्छ। केही मान सम्मानको योग रहेको छ। तपाईको मेहनत र इमान्दारीको फलस्वरूप कार्यक्षेत्रमा सुधार आउनेछ। स्वास्थ्य र परिवारसँग सम्बन्धित समस्याहरूमा शान्त र सन्तुलित मनले समाधान खोज्नु महत्त्वपूर्ण हुनेछ। ध्यान र योगले तपाईको मानसिक स्थिति सुधार्न मद्दत गर्नेछ। यस समयमा आफ्ना शारीरिक र मानसिक स्वास्थ्यको हेरचाह गर्नु आवश्यक छ। धनु राशि। धनु राशि हुने जातकको लागि आजको दिन वैदेशिक लगानी र पर्यटन क्षेत्रमा नयाँ अवसरहरू देखिन सक्छन्। आर्थिक क्षेत्रमा सुधार आउने योग रहेको छ। वित्तीय योजनामा सन्तुलन राख्नु महत्त्वपूर्ण रहेको छ। दाम्पत्य जीवन र व्यक्तिगत जीवनमा सन्तुलन राख्न महत्त्वपूर्ण रहेको छ। यस समयमा शारीरिक स्वास्थ्यमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। मानसिक शान्तिको लागि समय निकाल्नु आवश्यक छ। पारिवारिक जीवनमा समझदारी र मायाको खाँचो देखिन्छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन श्रम र समर्पणले कार्यक्षेत्रमा नयाँ आयाम ल्याउनेछ। पारिवारिक जीवनमा केही चुनौतीहरू सामना गर्न सकिन्छ, तर दाम्पत्य जीवनको मिठास कमी हुने छैन। इमान्दारिताले सफलता प्राप्त गर्ने दिन रहेको छ। पारिवारिक जीवनमा सन्तुलन राख्नु भने महत्त्वपूर्ण रहन्छ। आज पिताजीको स्वास्थ्यले तपाईलाई केही तनाव दिन सक्छ भने तपाईलाई मानसिक शान्तिको लागि योग, ध्यान र शनिदेवको पूजा गर्नु आवश्यक रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन नेतृत्व क्षमता र वृद्धिले नयाँ अवसरहरूको सृजना गर्नेछन्। प्रविधि र समाजसेवा क्षेत्रका प्रोजेक्टहरूमा सफलता प्राप्त हुनेछन्। पारिवारिक जीवनमा केही चुनौतीहरू आउन सक्छन्, यसका लागि संयम र समझदारीको आवश्यकता देखिन्छ। मानसिक शान्तिको लागि ध्यान र योग महत्त्वपूर्ण हुनेछ। यस समयमा स्वास्थ्य र व्यक्तिगत जीवनमा सन्तुलन राख्नु पनि महत्त्वपूर्ण रहेको छ। आज तपाईले शनिदेवको पूजा उपासना गर्न सक्नुहुनेछ र कालो कपडाहरू कसैलाई गिफ्ट दिन सक्नुहुनेछ। मीन राशि। मीन राशि हुने जातकको लागि कलात्मक र सृजनात्मक कार्यमा तपाईको सफलता वृद्धि हुनेछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्दा स्थिर लाभ प्राप्त हुनेछ।
जीवनका विभिन्न पक्षमा केही सङ्घर्ष आउन सक्छ, जसका लागि आत्मसमर्पण र संयमको आवश्यकता हुनेछ। वित्तीय योजनामा सुधार गर्ने समय उपयुक्त रहेको छ। मानसिक शान्तिको लागि समय निकाल्नुपर्छ र परिवारका सदस्यहरूलाई राम्रो समय दिनुपर्छ र जीवनसाथीसँग प्रेमको भाव राख्नुपर्ने देखिन्छ। आज जीवनसाथीको फजुल खर्चले भने तपाईको मनमा केही चिसो पस्न सक्छ। तपाईहरूको जीवनमा सुख, समृद्धि र शान्ति बढिरहोस्। तपाईहरूको मन शान्त रहोस्। ईश्वरको कृपा सधैँभरि तपाईलाई मिलिरहन् र सबै गरेका कर्महरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोला। क्लिकमान्डु.कम हेर्दै गर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र यो कार्यक्रमलाई सेयर पनि गर्नुहोला ताकि धेरैभन्दा धेरै मान्छेलाई यो कुराको जानकारी मिलोस् भन्दै म बिदा हुन्छु। शुभ दिन, जय होस्, नमस्कार।